जेबी दाजुले फोटो आएन भन्छ कि।
बोनसको मिटिङ पहिलो चरणको मिटिङमा आज हामी एटेन्ड गऱ्यौँ र मिटिङमा हामी सेन्ट्रल कमिटीबाट हाम्रो अध्यक्षका दिदी करुणा गुरुङ, महासचिव हाम्रो भरत ठकुरीज्यू, ब्रान्च प्रेसिडेन्ट हाम्रो बालम भाइ, अनि यस्तै प्रकार खरसाङ ब्रान्चको प्रेसिडेन्ट हाम्रो प्रणम रसाइली भाइ, अनि मिरिक ब्रान्चको प्रेसिडेन्ट हाम्रो खपाङ्गी सर र लगायत हामी यस डिटिपिएलयुको सम्पूर्ण सदस्यहरू नै उपस्थित थियौँ भनौँ र अन्य ट्रेड युनियनहरू पनि थियो। र आज हाम्रो चाहिँ के भयो बातचित भनेदेखिलाई जुन चाहिँ हामीले अस्ति पनि प्रेस मिट गरेर हामीले जनाएको थियौँ कि 72 घन्टाभित्र यदि मिटिङ बोलाउँदैन भने हामी 73 घन्टादेखि चाहिँ हामी आन्दोलनमा उत्रिन्छौँ भनेपछि उहाँहरूले 72 घन्टा नबित्दै उहाँहरूले चिठी पठाउनु भयो र आज मिटिङ बोलाएको थियो। र आजको मिटिङमा उहाँहरूलाई चाहिँ मालिकहरूले चाहिँ 8.33 सम्म मात्रै एउटा उहाँहरूलाई मान्यता दिएको भन्ने कुराहरू बुझियो। र हामी चाहिँ सबै ट्रेड युनियनहरू नै लगायत हामी डिटिपिएलयु 20% भन्दा मुनि हामी मानेनौँ, मान्दैनौँ पनि। योपालि जुनै पनि परिस्थिति जुनै पनि हालतमा 20% दिएको हुनुपर्छ। यदि 20% भन्दा कम्तीको कुरा गर्छ, कम्ती हुन्छ भने बरु हामी दसैँ मान्दैनौँ। योपालि सम्पूर्ण श्रमिकहरूलाई पनि हामी एउटा आह्वान गर्छौँ, तपाईँहरू पनि तयारी बस्नुहोस्, बरु योपालि दसैँ नमानौँ हामी, तर 20% बोनस चाहिँ हामी लिएर छोड्नुपर्छ। किनभने आज कमानमा पाउने भन्ने त्यही रासिनको 9 रुपियाँ अनि त्यो खर्च 176, त्यो 9 रुपियाँ रासिनको लाएर इन्क्लुडिङ भएको कुरा लिएर अनि हामीले पाउने यो बोनस त अरू त के पाउँछौँ र हामीले।
इन्क्लुडिङ।
अनि यो बोनसमा जहिले तहिले नोक्सानी भएको देखाउँछ मालिकले, जहिले पनि त्यही पुरानो रेकर्ड बजाउँछ, जहिले पनि भन्छ कि यो भएन त्यो भएन, बोनसको टाइममा आएर रोना रुन्छ। त्यो हामी मान्दैनौँ, मानेको छैनौँ, मान्दैनौँ पनि। र जुन प्रकारले आज मालिकहरूको हामीले एटिच्युड, जुन प्रकारको व्यवहारहरू बुझ्दैछौँ मालिकहरूको, प्रायः मालिकहरू आज एकदमै उहाँहरूले खालि शोषण दमन गर्ने जुन चाहिँ कार्यक्रमहरू मात्रै गर्नु खोज्दैछ, त्यसमा हामी एकदमै त्यसको विरोध छ। र त्यो कारणले गर्दा हामी प्रत्येक चियाबारीमा, प्रत्येक गार्डनमा आज हामीले प्रत्येक जग्गामा आज पोस्टरिङको कार्यक्रम गरेको छौँ, योपालिको बोनस 20% हुनुपर्छ भनेर। अनि त्यो कारणले गर्दामा हामी सबै टी गार्डनको हाम्रो जति पनि युनिटहरू छ, युनिटको आज सबैलाई हामी यहाँबाट सेन्ट्रल कमिटीको तर्फबाट हामी खरसाङ ब्रान्च, दार्जिलिङ ब्रान्च र मिरिक ब्रान्च लगायत हाम्रो कालिम्पोङमा पनि छ, उहाँहरूलाई सबैलाई हामी यहाँबाट आह्वान गर्छौँ, तपाईँहरूले यो जुन चाहिँ पोस्टर हामीले पठाएको छौँ, यो पोस्टर व्यापक रूपमा तपाईँहरूले प्रत्येक कमानमा टाँसिएको हुनुपर्छ, प्रत्येक चेप चेपमा पुऱ्याएको हुनुपर्छ। किनभने अब जागरुक हुनुपर्छ। जबसम्म हामी कमानको मान्छे जागरुक हुँदैनौँ तबसम्म यो मालिकले यत्तिकै हामीलाई शोषण गर्छ। सबै कुरो पाउँदाखेरि दिँदाखेरि सबै कुरो पाउँथ्यो, पहिला घर बनाउँथे यिनीहरूले, दबाई पानीको फेसिलिटी दिन्थ्यो, गाडीको व्यवस्था थियो, दसैँ आउने बेलामा बाटोघाटो सरसफाइदेखि लिएर कमानको बाटोहरू यिनीहरूले बनाउँथ्यो, झोडा नाला सबै कुरो गर्दाखेरि पनि नाफा थियो भन्थे। आज केही पनि दिँदैन यिनीहरूले, एब्सेन्टिजमको कुराहरू गर्छ भनेदेखि आज कसरी चाहिँ नोक्सान हुन्छ त? केही कुरो नदिकन त आज कसरी नोक्सान छ? हामी यो कुरा मान्दैनौँ। कुनै पनि बगानमा आज डिस्प्याच रोकिएन, कुनै पनि बगानमा डिस्टर्ब छैन, कुनै पनि ट्रेड युनियन डिस्टर्ब त गरेको छैन। त्यो पालि 2017मा त आन्दोलन भएर 104 दिन बन्द भएको थियो, त्यति बेला मालिकहरूको प्रोडक्सन कम्ती भयो होला। तर योपालि त 2018-19 तपाईँले हेर्नुहुँदैछ त कहाँ चाहिँ कसले चाहिँ के चाहिँ गरेको छ? केही पनि गरेको छैन, कहीँ आन्दोलन छैन, कहीँ डिस्टर्ब छैन भनेदेखि कुन आधारमा चाहिँ नोक्सान भयो भन्दैछ? हामी यो कुरा कहिले मान्दैनौँ, एक मान्दैनौँ, दुई मान्दैनौँ, तिन मान्दैनौँ। यदि मालिकहरूले जबरजस्ती गर्छ भने हामी पनि जबरजस्ती गर्नु जान्दछौँ। त्यो कारणले गर्दामा
जस्तो यो पोस्टरिङ जुन चाहिँ सुरु गर्नुहुँदैछ नि, यो पोस्टरिङमा चाहिँ के लेखिन्छ?
यो पोस्टरिङमा हामी 20% बोनस, पर्जापट्टाको कुराहरू छ, मिनिमम वेजको कुराहरू, अनि जुन चाहिँ हाम्रो 105 दिनको पैसाको कुराहरू छ होइन, पिएफको जुन चाहिँ जति पनि मालिकहरूले पिएफहरू नबुझाएको छ, पोस्टरिङ सुरु छ।
यो आजदेखि चाहिँ पोस्टरिङ सुरु भयो।
हाम्रो हिजोदेखि हामी कन्टिन्यू पोस्टरिङ लागेको छ।
तपाईँहरूको नि आज जुन चाहिँ मिटिङ भयो, फर्स्ट मिटिङ मालिक पक्ष भनेपछि 8:33देखि चाहिँ सुरु गर्यो, उनीहरू कतिसम्म चाहिँ बढ्यो तपाईँहरूको प्रेसर?
हजुर, आज 8:33देखि एकदमै उनीहरू बढेको छैन।
उनीहरू बढेन, तपाईँहरू 20बाट झर्दै।
20बाट हामी झर्दैनौँ, झर्दैन पनि एकदमै, हामी योपालि झर्दै झर्दैनौँ।
अब नेक्स्ट मिटिङ कहिले के?
उहाँले एउटा हामीलाई डेट गरेर उहाँले चिठी पठाउने भएको छ।
हजुर।
त्यो कारणले गर्दामा हामीले भन्दैछौँ, किनभने अब श्रमिकहरू पनि जागरुक हुने समय आएको छ र हामी प्रत्येक सबै श्रमिकको ट्रेड युनियन जति पनि छौँ हामी दार्जिलिङ पहाडमा, उहाँहरूलाई पनि आह्वान गर्छौँ, जुन प्रकारले आज हामीले यो एक सूत्रमा बाँधेर अगाडि बढौँ, हातेमालो गरौँ, हाम्रो श्रमिकहरूको लागि चाहिँ पर्जापट्टा, मिनिमम वेज, बोनस, यो पिएफको पैसा नबुझाउने मालिकहरूलाई कसरी हुन्छ कजाउनु पर्ने, यसमा चाहिँ तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। गाली मात्रै गरेर हुँदैन। अनि फेसबुकमा जो जसले कमेन्टहरू लेख्दैछ नि उहाँहरूलाई पनि त्यो ब्ल्याङ्केटभित्र सिरकभित्र आरामले सुतेर त्यो सोफामा बसेर त्यो कमेन्ट गर्नु हुँदैन। आउनुहोस् तपाईँहरू पनि हातेमालो गरौँ न श्रमिकको लागि। अब परिआएको छ, सबैजना यति बेला ओर्लिनुपर्छ, निस्किनुपर्छ, आन्दोलन गर्नुपर्छ भने आन्दोलन गर्नुपर्छ, के के गर्नुपर्छ यसमा, यसको लागि सुझाउ दिनुहोस्। जहिले तहिले गाली गरेर हुँदैन, किनभने मालिकको जुन चाहिँ एटिट्युड छ योपालि हामीले देख्दैछौँ। योपालि अलिकति एक सूत्रमा बाँधेर अगाडि बढौँ, हातेमालो गरौँ। हाम्रो श्रमिकहरूको लागि चाहिँ पर्जापट्टा, मिनिमम वेज, बोनस, यो पिएफको पैसा नबुझाउने मालिकहरूलाई कसरी हुन्छ कजाउनु पर्ने, यसमा चाहिँ तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। गाली मात्रै गरेर हुँदैन। अनि फेसबुकमा जो जसले कमेन्टहरू लेख्दैछ नि उहाँहरूलाई पनि त्यो ब्ल्याङ्केटभित्र सिरकभित्र आरामले सुतेर त्यो सोफामा बसेर त्यो कमेन्ट गर्नु हुँदैन। आउनुहोस् तपाईँहरू पनि हातेमालो गरौँ न श्रमिकको लागि। अब परिआएको छ, सबैजना यति बेला ओर्लिनुपर्छ, निस्किनुपर्छ, आन्दोलन गर्नुपर्छ भने आन्दोलन गर्नुपर्छ, के के गर्नुपर्छ यसमा, यसको लागि सुझाउ दिनुहोस्। जहिले तहिले गाली गरेर हुँदैन, किनभने मालिकको जुन चाहिँ एटिट्युड छ योपालि हामीले देख्दैछौँ। योपालि अलिकति चर्को पर्छ, यो हामी एकदमै कडा प्रकारले हामी अगाडि बढ्नुपर्छ। यसको लागि सम्पूर्ण ट्रेड युनियनको साथीहरूलाई पनि अगाडि बढेर आइदिने म हामी आह्वान गर्छौँ।
अब के अरे, अब दसैँ आउनु त त्यस्तो बेसी छैन है। आज
मालिकहरूलाई ज्यादा भनेको ज्यादा अबको दुई राउन्डमा तपाईँले छिनाफाना गर्नुहोस्, किनभनेदेखिलाई यो जति नै तपाईँले कुरा आज जति नै टङ्गाउनुहोस्, जति नै टङ्गाउनु, जे नै गर्नुहोस्, हामी 20% भन्दा मुनि मान्दै मान्दैनौँ।
उठाए पनि
त्यसले गर्दामा अबको दुईवटा मिटिङमा चाहिँ तपाईँले 20% दिनुपर्छ भनेर आज पनि भनेर आएको छौँ।
यो दुई राउन्डको मिटिङ कहिले भित्र गरिसक्नुपर्छ?
हामी भन्दैछौँ कमसेकम हाम्रो श्रमिकहरूले दसैँ पूजाको लागि चाहिँ जुन चाहिँ पूजाको लागि हामी सौदापात गर्नुको लागि चाहिँ 2 हप्ता अगाडि समय पाएको हुनुपर्छ हाम्रो श्रमिकहरूले।
सेप्टेम्बर फर्स्ट विक भन्नुहोस्।
दुई सन्डे चाहिँ चान्स दिनुपर्छ।
2 सन्डे चाहिँ हाम्रो श्रमिकहरूले चाहिँ मौका पाउनुपर्छ।
यो चाहिँ हाम्रो एज पर रुल पनि हो।
हाम्रो यो रुल पनि हो हाम्रो, किनभने यो एउटा हामीलाई कानुनले पनि दिएको छ, यो प्लान्टेसन लेबर एक्टले पनि दिएको, अनि हाम्रो यो सबै कुरो भएको कारणले गर्दामा हामी भन्दैछौँ कम्तीमा पनि 2 हप्ता अगाडि चाहिँ बोनस दिइसकेको हुनुपर्छ। अनि जति नै लम्बाउनु खोजे पनि जे नै गरे पनि हामी 20 भन्दा चाहिँ एक सुता मुनि पनि झर्दैन यो पालि।